दुर्गा आमालाई केही भयो भने त्यो मेरो जिम्मा भएको कुरा कसैले थाहा पायो भने बर्बाद हुन्छ।
हामीलाई कसैले देख्यो भने पनि चिन्दैन। मैले चिनिसकेँ। अब तिमीहरूको दिन सक्यो।
जा गएर तेरो शक्तिलाई सुनाइदे, केही फरक पर्दैन।
जसले हामीलाई बचाएर यहाँसम्म ल्याएर दिन रात नभनी हाम्रै लागि लडिरहेको छ, उसैको विरुद्धमा उत्रिन्छौ?
यो त तेरो छटपटाहटको सुरुवात मात्र हो शक्ति।
साथीहरू, आजको बुहारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो। कमला र मुना भने गाउँ आएका थिए। रामलाई भन्दै थिए कि अब दुर्गा आमालाई खोज्नुपर्छ, जे जस्तो भए पनि ऊ मेरो आमा हो भनेर मुनाले भनेका थिए। र रामले भनेका छन् कि दुर्गा आमालाई केही हुँदैन, केही भइहाल्यो भने म त्यसको जिम्मेवारी भनेर रामले भनेका छन्। अहिले भने शक्तिको बुढीले यो कुरा थाहा पाइसकेको छन् र अब तिमीहरू कोही नै बाँच्दैनौ, म शक्ति राजालाई भनेर तिमीहरू सबलाई बाजा बनाउन लगाउँछु भनेर भनेका थिए। तर रामले जाऊ त्यो शक्ति राजालाई भन्यो केही फरक पर्दैन भनेर भनेका छन्। साथीहरू घर पुग्न नपाउँदै दुर्गा शक्तिको बुढीलाई भने रामले अर्कै मान्छे खटाएर फेरि केही बोल्न लाग्दैखेरि भने त्यहाँ गएर झाप्चो कुटेर फेरि शक्तिको बुढीलाई लिएर रामलाई दिइसकेको छ। अहिले भने ती जङ्गलमा बस्ने ती 8-9 जनाको टिम भने एकजनाले अहिले गद्दार गरिसकेको छ। मुना अनि चम्पा दुर्गा आमालाई खोज्नेलाई 15 लाख रुपियाँ दिन्छु भनेर शक्तिले पोस्टर टाँसेको थियो र त्यही 15 लाखको लोभले भने अहिले एउटा गद्दार निक्लिसकेको छ र त्यो बारम्बार त्यहाँबाट फुत्किने कोसिस गरिरहेको थियो र त्यो कुरा थाहा पाइसकेपछि अहिले भने केही पनि बोल्न नसक्ने औषधि खुवाएर पठाइदिएको हुन्छ। त्यहाँ पुगिसकेपछि केही कुरा भन्न खोजिरहेको हुन्छ र केही कुरा पनि बोल्न नसकेपछि अहिले भने शक्तिको बाउ छोरा सबैजनाले धुलो बनाएर कुटेर त्यहाँबाट लिएर बाहिर निक्लिँदै गर्ने क्रममा भने यो एपिसोड समाप्त भएको छ। साथीहरू, अहिले भने कहानीमा फेरि नयाँ ट्विस्ट आएको छ। अहिले त्यो चम्पालाई किडन्याप गर्ने मान्छे को चाहिँ होला त? तपाईहरुलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
के भन्नु फेरि कस्तो मैले के भन्दा।